बेलबारीमा नोबेल अन्तर्राष्ट्रिय कराते प्रतियोगिता आज शनिबारदेखि सुरु भएको छ। प्रतियोगितामा 6वटा देशका खेलाडीहरू सहभागी भएका छन्। कार्यक्रमको उद्घाटन प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले गरेका छन्।
हेलो, सम्पूर्ण खेलाडीहरूलाई अगाडि लाइनबद्ध भइदिनका लागि हामी विनम्र अनुरोध गर्दछौँ। हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। अब हामी कार्यक्रमलाई औपचारिक
कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री राईले विदेशी पाहुना खेलाडीहरूलाई स्वागत तथा सम्मान गर्न आह्वान र आग्रह गर्दै प्रतियोगितालाई प्रदेश सरकारको सबै तरिकाको सहयोग रहने बताएका छन्। प्रतियोगिताले खेलाडीहरूलाई उज्जवल भविष्य बनाउन सहयोग गर्ने मत व्यक्त गरेका थिए। उक्त प्रतियोगिताले भिजिट नेपाल 2020 लाई पनि सफल बनाउनको निम्ति एउटा आधार तयार गर्न गइरहेको मुख्यमन्त्रीले बताएका छन्। खेलकुदलाई बेवास्ता गरे मुलुकको समृद्धिमा बाधा पुग्ने उनले बताए। खेलकुदलाई उच्च प्राथमिकतामा राखेर तिनैवटा तहमा अगाडि बढाउनु पर्ने बताएका छन्। सिङ्गो नेपाल सरकारले विनियोजन गरेको खेलकुद शीर्षकको बजेट बराबर 1 नम्बर प्रदेशमा विनियोजन गरेको जनाएका छन्। खेल विधाका सबै खेललाई समान ढङ्गबाट अगाडि बढाउने उद्देश्यले 42 करोड रुपैयाँ विनियोजन गरेको उनले बताएका छन्।
उच्च मनोबलका साथमा खेलकुदको माध्यमबाट देशको इज्जत प्रतिष्ठा वृद्धि गर्दै, प्रदेशको नाम राख्दै, अन्तर्राष्ट्रिय जगतमा चम्कदै आफ्नो भविष्य उज्जवल बनाउनको निम्ति यहाँ उत्साहका साथमा सरिक हुनुहोस्, अगाडि बढ्नुहोस्। सरकारको पूर्ण साथ रहनेछ, पुरै सहयोग रहनेछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अन्तमा यो प्रतियोगिता असाध्यै नै भव्यताका साथमा आयोजित छ र यो प्रारम्भ त्यस प्रकार सुरु भएको छ। मलाई विश्वास छ हामी सबैको साथले, हामी सबैको सद्भावले, सहयोगले यो प्रतियोगिता अत्यन्तै सभ्य रूपमा, मर्यादित रूपमा र भव्य रूपमा सम्पन्न हुनेछ भन्ने मैले विश्वास लिएको छु। र त्यसका निमित्त यहाँहरू सम्पूर्णको योगदान अत्यन्तै महत्त्वपूर्ण रहनेछ भन्ने विश्वास समेत व्यक्त गर्दै यो खेलकुद आयोजनाको निम्ति आयोजक संस्थाहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै आफ्नो संक्षिप्त भनाइलाई म यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।
नोबेल अन्तर्राष्ट्रिय कराते प्रतियोगिताको अवसरमा विशेष गरी खेल विकासको लागि योगदान पुर्याउने र समाजसेवीलाई सम्मान गरिएको छ। मरणोपरान्त स्वर्गीय मोहन थापा, फुटबल खेलाडी सल बहादुर धिमाल, कराते खेलाडी तारा बहादुर कार्की, भीम बहादुर तामाङ लगायतलाई मुख्यमन्त्री राईले सम्मान गरेका छन्। सम्मानित हुनेहरूलाई बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदीले दोसल्ला ओढाएका थिए भने मुख्यमन्त्री राईले सम्मान पत्र हस्तान्तरण गरेका थिए। प्रतियोगितामा नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र भुटान गरी 6वटा देशका खेलाडीहरू विभिन्न तौलमा काता र कुमितीमा भिड्दैछन्। प्रतियोगितामा प्रथम हुने समूहले नगद पुरस्कार रु 1 लाख, दोस्रोले रु 75,000 र तेस्रोले रु 50,000 प्राप्त गर्ने आयोजकले जनाएका छन्। उद्घाटन कार्यक्रममा प्रतियोगिताको जुनियर तर्फका विजेता खेलाडीहरूलाई मुख्यमन्त्री राई र बेलबारी नगरपालिकाका प्रमुख सुवेदीले मेडल तथा प्रमाणपत्र हस्तान्तरण गरेका थिए।
हुन सफल खेलाडी रोमो साधन राई काकरभिट्टा, त्यसै गरी प्रथम हुने खेलाडी सम्राट गुरुङ बेलबारी।
हाम्रो यहाँ रिङमा रहने
प्रतियोगितामा करिब 650 भन्दा बढी खेलाडीहरू सहभागी रहेको आयोजकले जनाएका छन्।
उद्घाटन कार्यक्रममा बेलबारी सितोरियो कराते संघका सदस्य सचिव तथा डोजो कराते प्रमुख प्रशिक्षक कुन्ती गुरुङले स्वागत मन्तव्य राख्दै कार्यक्रमका बारे प्रकाश पारेका थिए। कार्यक्रमको मुख्य प्रायोजन नोबल मेडिकल कलेज टिचिङ अस्पताल विराटनगर रहेको गुरुङले बताइन्। संघका अध्यक्ष सञ्जय सुवेदीको अध्यक्षतामा भएको कार्यक्रम भोलि आइतबार सम्पन्न हुनेछ। कार्यक्रमको सञ्चालन भने जेबी थुलुङले गर्दैछन्।